जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भइसकेको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफलको बारेमा बताउनेछु। 2082 साल वैशाख महिनामा 12 राशिहरूमध्ये तुला राशिमा जन्म लिनुभएको छ या चाहिँ तुला लग्नमा जन्म लिनुभएको छ भने हजुरलाई यो महिना अर्थात् वैशाख महिनामा के कस्तो रहनेछ, नयाँ वर्षको पहिलो महिना अर्थात् वैशाख महिनामा कस्तो रहनेछ त 2082 सालमा, यसको बारेमा हजुरलाई बताउनेछु। अब नयाँ वर्ष भनेपछि त्यत्तिकै सबैलाई एउटा जिज्ञासा हुनुहुन्छ, कस्तो रहला त नयाँ वर्षमा। 2081 साल त यस्तै गयो होइन, अब 2082 साल कस्तो जाला र 2082 सालको पहिलो महिनामा झनै जिज्ञासा रहन्छ कि हो 2000 नयाँ वर्षको पहिलो महिनामा चाहिँ कस्तो रहला भन्ने चाहिँ सबैमा जिज्ञासा हुन्छ। आज म हजुरहरूको जिज्ञासा मेटाउनको लागि आएको छु। हजुरहरूका जिज्ञासाहरू के छन्, ती जिज्ञासाहरू सबै जिज्ञासाहरूलाई धेरैजनाको प्रश्न रहेको छ। विदेशको यात्राको बारेमा सोध्नुहुन्छ होइन, प्रेम सम्बन्ध, दाम्पत्य जीवनको बारेमा सोध्नुहुन्छ हजुरको पनि, र व्यापार बिजनेसको लागि कस्तो रहनेछ र स्वास्थ्यको स्थिति कस्तो रहनेछ इत्यादि प्रश्नहरू सबैको उठ्ने गर्छ। आज म ती प्रश्नहरूलाई नै मध्यनजर गरेर हजुरलाई बताउनेछु। यदि मेरो युट्युब च्यानलमा हजुर पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हजुरले कहाँबाट हेरिरहनु भएको छ हामीलाई, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्, जिल्ला बस्नु जहाँ बस्नुभएको छ त्यहाँ ठाउँको कमेन्ट गर्नुहोला। र यदि हजुरलाई मन पर्छ भने चाहिँ अवश्य पनि लाइक सेयर गर्नुहोला। र हजुरलाई यदि चिना कुण्डली हेर्न चाहनुहुन्छ, हजुरको जीवनमा चाहिँ भने जस्तो केही पनि चलिरहेको छैन भने चाहिँ त्यहाँ जुन स्क्रिनमा रहेको जुन नम्बर छ त्यो नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमोमा हजुर जुनसुकै ठाउँमा भए तापनि, देश विदेश जुनसुकै ठाउँमा भए तापनि मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ भन्दै अब भने म आजको विषयवस्तुतिर लाग्नेछु। आज विशेष गरेर हजुरहरूको तुला राशिमा जन्म लिने या तुला लग्नमा जन्म लिनेहरूको लागि कस्तो रहनेछ त वैशाख महिनामा। पहिला हामीले राशिफल जान्नुभन्दा अगाडि हामीले चाहिँ ग्रहको अवस्थाहरू जान्नुपर्ने हुन्छ होइन। कुन कुन ग्रहहरू कुन कुन राशिमा गएर विराजमान हुनुभएको छ त। सूर्यदेव मीन राशिलाई छोडेर मेष राशिमा प्रवेश गर्नुभएको छ, अर्थात् सूर्यदेव मेष राशिमा हुनुहुन्छ। मङ्गल ग्रह नीच राशिमा कर्कट राशिमा हुनुहुन्छ र साथै बुधदेव 13 गतेसम्म मीन राशिमै हुनुहुन्छ, त्यसपछि पुनः मेष राशिमा प्रवेश गर्नुहुन्छ र राहु शनि एकै ठाउँमा मीन राशिमै हुनुहुन्छ। यस्तो छ ग्रहको अवस्था। यी ग्रहकै आधारमा हजुरहरूलाई के रहला त, कस्तो रहला भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउनेछु। भिडियो अन्तिम समय हेर्नुहोला। कुनै पनि कुराहरू बुझ्नुहुन्न भने हजुरले कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब भने म हजुरहरूलाई ढिला नगरिकन आजको विषयवस्तु तुला राशिको राशिफल। तुला राशिको स्वामी शुक्रदेव हुन जानुहुन्छ। तुला लगनको या चाहिँ तुला राशिको स्वामी शुक्रदेव हुनुहुन्छ। उहाँको इष्ट देवता भनेर देवी काली, महाकाली, महालक्ष्मी, महासरस्वती जसलाई पनि हजुरले चाहिँ आराध्य देव गराउन सक्नुहुन्छ। जस्तै इष्टको मन्त्र जप गर्नाले हजुरमा जीवनमा आइरहेका बाधा विघ्नहरूलाई चाहिँ हटाउन सक्नुहुनेछ। आफ्नो इष्टलाई, आफ्नो राशिको स्वामीलाई चाहिँ जागृत गर्न सक्नुहुनेछ। र हजुरले अब यो समयमा हजुरको मालिक, लग्नको मालिक शुक्रदेव अहिले कुन अवस्थामा हुनुहुन्छ? षष्ठम स्थानमा गएर शुक्र ग्रह विराजमान हुनुहुन्छ भनेको 2082 सालको वैशाख महिनामा नयाँ नयाँ ठाउँमा घुम्ने अवसर प्राप्त हुनेछ। नसोचेका ठाउँमा हजुरको घुम्ने अवसर हुनेछ। आकस्मिक रूपले पनि, त्यो पनि आकस्मिक रूपले देखिरहेको छ। अनावश्यक रूपमा खर्चको योगहरू पनि देखिरहेको छ। भौतिक विशेष यो समय भनेको रमाउने खालको समय चलिरहेको छ, आनन्द लिने खालको समय चलिरहेको छ। शुक्रदेव यतिखेरको उच्च भएर षष्ठम स्थानमा गएर विराजमान हुनुहुन्छ। राहुदेवसँग पनि हुनुहुन्छ। कतै न कतै हजुरलाई आफ्नो चरित्रमाथि दाग लाग्ने अथवा कसैले आरोप आलोचना लगाइन सक्छ र हजुरले यो समयमा जानी जानी नचाहिने चिजमा इन्भेस्टमेन्ट गर्नुहुन्छ भन्छ। यानि कि हजुरले नचाहेर पनि गर्दिन भन्दा पनि यदि गर्नु भएन भने हजुरको अनावश्यक रूपमा खर्च हुन्छ, गर्नुभयो भने पनि त्यो जानिने खालको योगहरू बन्छ। यो समयमा विशेष खर्च गर्ने कुरामा चाहिँ धैर्यता विशेष हुनु पर्यो। मैले कुन चिजमा गर्दैछु, किनकि यो समय भनेको चाहिँ खर्च गर्ने समय होइन, जस्तै घुम्नको लागि खानको लागि त अलग कुरा भयो, कुनै नयाँ इन्भेस्टमेन्ट गर्ने सोचमा हुनुहुन्छ भने समय गलत परिरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, हजुरको सूर्यदेव सप्तम भावमा आएर विराजमान हुनुहुन्छ। एकादशको मालिक जब सप्तम स्थानमा आउनुहुन्छ त्यस्तो अवस्थामा जो व्यक्तिले पार्टनरसिपबाट बिजनेस व्यापारहरू गरिरहनु भएको छ भने हजुरलाई नयाँ कुराहरू सुन्न पाउने, नयाँ खुसीको समाचार सुन्न पाउने अवसर आउनेछ यो समयमा। र साथसाथै सप्तम स्थान भनेको पत्नीको यदि विवाह गरिसक्नु भएको छ भने पनि पत्नीद्वारा या चाहिँ पत्नीबाट हजुरलाई केही विशेष शुभ लाभ सुन्ने या चाहिँ गर्नेको मौका मिल्नेछ। भन्न खोजेको हजुरको दुवैजनाको सम्बन्ध सुमधुर रहे तापनि सम्बन्ध त राम्रो रहन्छ। हल्का अब सूर्यदेव गएर बसिसकेपछि यदि हजुरको श्रीमती या चाहिँ श्रीमानलाई चाहिँ विशेष गरेर टाउको दुख्ने, ज्वरो आउने यस्तो समस्या हुन्छ र इगोपन बढी देखाइदिन्छ यो समयमा हैन। सूर्यले घमण्डीपन बढी गराइदिनेछ। तर पनि जब एकादशको मालिक सप्तम स्थानमा गएर बस्नुहुन्छ भने यो समय भनेको चाहिँ को द्वारा इच्छा पूर्ति त हुन्छ, जुन हजुरको जुन इच्छाहरू छन् ती पूर्ति गर्ने माध्यम भनेको श्रीमती हुनु पर्यो या चाहिँ जोसँग पार्टनरसिपमा बिजनेस व्यापार गर्नुभएको छ उहाँद्वारा हजुरका चाहिँ इच्छा पूर्ति हुने खालका योगहरू बनिरहेका छन्। सप्तम स्थानमा सूर्यदेव बसेको हुनाले सप्तम स्थानमा बसेर लग्नमा दृष्टि राख्नुभएको छ, निज राशिमा दृष्टि राख्नुभएको छ, तर उनीहरूलाई सूर्यदेव उच्चको हुनुहुन्छ। जसको कारणले गर्दाखेरि मान प्रतिष्ठामा वृद्धि हुन्छ। तर अलिकति स्त्रीहरूसँग या चाहिँ पुरुषहरूसँग कुनै पनि बिजनेस व्यापारहरू गर्दा ध्यान पुर्याउनु भएन भने शुक्र राहुले डामाडोल गराइदिन्छ भन्छ है। यति कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। सूर्यदेव हजुरको चाहिँ सप्तम स्थानमा गएर बस्नु भएको छ, यो पक्ष भनेको चाहिँ राम्रो। सूर्यदेव जब सप्तम स्थानमा जानुहुन्छ, थोरै साना साना कुरामा दुईजनामा झगडा भए तापनि तर व्यक्तिगत कुरामा चाहिँ सूर्यदेवले राम्रो काम गरिरहनु भएको हुन्छ र मान सम्मानमा वृद्धि रहनेछ। जो व्यक्ति सरकारी जागिरको लागि ट्राई गरिरहनु भएको छ उहाँहरूको लागि या चाहिँ जबको सिलसिलामा हुनुहुन्छ, जब नपाएर हैरान हुनुहुन्छ भने जब पाउने अवसर मिलिरहेको छ। यो कुरा आउँछ। सूर्यदेवले यस्तो भन्नुहुन्छ भने मङ्गल ग्रह हजुरको चाहिँ कर्म स्थानमा गएर नीच भएर बस्नुभएको। सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने हजुरको राशिबाट दशम स्थानमा मङ्गल ग्रह नीच भएर बस्नुभएको छ। मङ्गल ग्रह भनेको चाहिँ हुन त दिग्बली हुनुभएको छ, दशम स्थानमा मङ्गल ग्रह बस्नु भनेको दिग्बली मानिन्छ। यस्तो अवस्थामा हजुरले जोसेर नसोचिकन निर्णय गर्ने खालको वातावरण मिलाइदिन्छ। मिलाउनुको अर्थ के हो? नोक्सानतिर लिएर जान्छ। यो समयमा दशम स्थानमा बसेर लग्नमा नीच ग्रहको दृष्टि रहेको छ भनेको रिस झनक्क उठ्ने, नचाहिने कुरामा हजुरको रिस बढी उठ्ने होइन, त्यो कुराहरू देखाइ इगोपन बढ्दै जानेछ हजुरमा। र साथसाथै हजुरको यो दशम स्थानमा बसेको जुन मङ्गल ग्रहले चाहिँ नसोचिकन कर्ममा निर्णय लिने, यानि कि यदि छोड्नु परे पनि हजुरको चाहिँ एक मिनट नसोचिकन हजुरले चाहिँ छोड्ने प्रस्ताव राख्नुहुन्छ। या चाहिँ काम पनि कसरी मिल्छ भने चाहिँ आकस्मिक रूपले कोही द्वारा होस् होइन, त्यस्तो रूपले चाहिँ हजुरको चाहिँ काम मिल्ने खालको योगहरू बनिरहेको छ। दिग्बली छ, अटोमेटिक रूपले एउटा यो समयमा हजुरलाई चाहिँ इगोपन बढ्दै जान्छ। हजुरले नचाहेर पनि यसलाई कम गर्छु भन्न पनि सक्नुहुन्न, किनकि यो भनेको ग्रहले हजुरलाई दिइरहेको हो। तर ध्यान चाहिँ दिनुपर्ने हुन्छ त्यो इगो चाहिँ कुन चिजमा चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने कुरा आउँछ होइन। त्यही इगोको कारणले गर्दाखेरि हजुरको प्रेम सम्बन्धमा लफडाहरू आउने खालको युग बनिरहेको छ। विद्यार्थी भाइहरूको लागि, विशेष गरेर बहिनीहरूको लागि के छ त यो समय भने जो पढ्ने उमेर, जो 12सम्म पढिरहनु भएको छ, 12 माथिलाई विशेष अरू ग्रहले काम गर्छ भने 12सम्म जो पढिरहनु भएको छ उहाँहरूको लागि मङ्गल ग्रहको दृष्टि रहेको छ। अलिकति विशेष ख्याल गर्नुपर्ने हुन्छ। जस्तो पढाइमा रोकावटको योगहरू पनि रहेको छ, या कि हजुरको चाहिँ स्कुल चेन्ज हुने त्यस्तो खालको वैशाख महिनामा बनिरहेको छ। पेटको समस्या देखाउँछ हजुरलाई, पेट जन्य समस्याहरू आइदिन्छ। खानपिनलाई विशेष ख्याल गर्नु पर्यो। मङ्गल ग्रहको दृष्टि परिरहेको छ। जो गर्भवती महिलाहरू हुनुहुन्छ भने विशेष रूपले आफ्नो यो समयमा मङ्गल ग्रहलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। हे मङ्गल ग्रह, यो समयमा मलाई रक्षा गर्नुहोस्, म भित्र भएको जुन बच्चा छन् उहाँलाई पनि रक्षा गर्नुहोस् भन्दै मङ्गल ग्रहलाई चाहिँ हजुरले पोजिटिभ बनाउनु पर्ने हुन्छ। किनकि मङ्गल ग्रह भनेको अग्नि तत्त्व हो। अग्नि तत्त्वले पेटमा गएर देख्नाले चाहिँ हजुरको पेट जन्य समस्या या पेटमा भएको बच्चालाई समस्या दिने खालका योगहरू बनिरहेको हुनाले मङ्गल ग्रहलाई पावरफुल बनाउनु पर्ने हुन्छ।
अब कसरी पावरफुल बनाउने त अथवा कसरी कन्ट्रोल गर्ने त भने हे गणेश भगवान हजुरले, किनकि मङ्गलबार या चाहिँ मङ्गल ग्रहले चाहिँ गणेशजीलाई प्रतिनिधि गरिरहेको हुन्छ, हे गणेश भगवान म सहित मेरो बच्चालाई पनि रक्षा गर्नुहोस् भनेर चाहिँ पूजा आराधना जप गर्नु पर्यो। ओम गम गणपतये नमः यो भन्दै, यो मन्त्र भन्दै हजुरले चाहिँ जप गर्नुभयो भने हजुरको मङ्गल ग्रहले जुन हजुरलाई चाहिँ दुष्परिणाम दिनेवाला थिए त्यो चाहिँ कम गराइदिनेछन्। मङ्गल ग्रहको जुन एउटा दृष्टि परिरहेको छ पञ्चम स्थानमा, आर्थिक पाटोमा समस्या आइदिन्छ। एक्कासी हजुरले गरेका कारबारहरू बिग्रिने या चाहिँ हजुरको चाहिँ आर्थिक पाटोमा लेनदेनको कारबारहरू बिगारिनेछ यो समयमा भनेर पनि देखिएको छ। माताको स्वास्थ्यमा एक्कासी प्रेसरको समस्याहरू आउन सक्छ। आफ्नो मातालाई पनि ध्यान दिनु पर्यो। मातृभूमिमा फर्किने, यदि बाहिर हुनुहुन्छ भने फर्किनेको योग बनिरहेको छ। र साथसाथै हजुरको जुन मङ्गल ग्रहले दृष्टि राखेको हुनाले हजुरको गाडी, बाइकहरू, कारहरू चलाउनुहुन्छ भने त्यो चिजमा समस्या आउँछ। या चाहिँ घरमा केही कुराहरू पालिरहनु भएको छ भने तिनलाई समस्या आइदिने खालका योगहरू बनिरहेको छ। जस्तै जनावरहरू, पशुहरू केही पाल्नु भएको छ, गाई भैँसी बाख्राहरू पाल्नु भएको छ भने ती कुरामा समस्या आइदिने खालका योगहरू बनिरहेको छ। मङ्गल ग्रहले लग्नमा दृष्टि राख्नाले यो थोरै समस्या छ। धैर्य धारण मेन हो। मङ्गल ग्रहले खोज्छ हजुरलाई धैर्य धारण कतिको गर्न सक्नुहुन्छ। आत्मबल हजुरमा चाहिने भन्दा बढी नै एक्टिभ बनाइदिन्छ, नचाहिने नचाहिने कुरामा बढी एक्टिभ गराइदिन्छ। त्यसले गर्दा आत्मबलमा कमी रहँदैन, तर धैर्य धारणमा चाहिँ हजुरको कमी रहन्छ। जस्तै कसैले केही भनिहाल्यो भने चाहिँ गरिहाल्ने भनेपछि हजुर पनि गरिहाल्ने, यानि कि त्यसमा सोच्ने खालको योग नै बन्दैन कि। विद्यार्थीहरूलाई पनि साथीले स्कुल चेन्ज गर्यो भने पनि आफूलाई पनि चेन्ज गर्नुपर्ने, बाबासँग मैले त्यो स्कुल पढ्दिनँ, मैले अर्को स्कुल पढ्छु भन्ने चाहिँ यस्ता कुराहरू चाहिँ देखाइदिने भयो होइन। अब लभमा अब मङ्गल ग्रहको दृष्टि परिरहेको छ, निचको मङ्गल, त्यसपछि इगोपनले चाहिँ समस्याहरू आइदिन्छ। लभमा चाहिँ प्रेम सम्बन्ध या चाहिँ भयो जसको वैवाहिक सम्बन्ध होस् होइन, वैवाहिक सम्बन्धमा त्यस्तो समस्या छैन। वैवाहिक सम्बन्धमा बरु हजुरको चाहिँ सूर्य सप्तम स्थानमा गएर बस्नुभएको छ। सूर्य सप्तम स्थानमा हुँदाखेरि चाहिँ हल्का इगो, सामान्य इगो त्यस्तो खालको होइन। मङ्गल र सूर्यमा चाहिँ अलग अलग हुनलाई दुवै ग्रह अग्नि तत्त्व हुन्, तर चाहिँ मङ्गल ग्रहले हजुरको चाहिँ सिधै एक्सनमा आउनुहुन्छ। सूर्यले ग्रहले चाहिँ विशेष बुझेर जानेर गहिराइमा गएर बल्ल एक्सन लिने खालका चाहिँ गराइदिनेछ। भन्न खोजेको हजुरको सूर्य र मङ्गल ग्रहले चाहिँ हजुरलाई चाहिँ सूर्यले पोजिटिभ नै फल दिनेछ, मङ्गल ग्रहले कुनै चिजमा राम्रो दिने छैन भने कुनै चिजमा चाहिँ खराब दिँदैछन्। अब षष्ठम स्थानमा ग्रह गएर बुध र राहुको योग बनिरहेको छ। बुध नीच हुनुहुन्छ होइन। बुध नीच हुँदा र राहुसँग युति हुँदाखेरि के असर हुन्छ त भने पहिलो कुरा त बुध नीच भएर बसिरहेको छ। इन्टरभ्यूमा छ हजुरको या चाहिँ डकुमेन्टका कामहरू गर्दै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोस्, यिनमा समस्या आइदिन्छ भन्छ। इन्टरभ्यूमा पनि समस्या, किनकि बोलीद्वारा गरिने काम हो या कुनै अकाउन्ट सम्बन्धी काम गरिरहनु भएको छ होइन, कुनै सेक्टरमा हजुरले काम गरिरहनु भएको छ, लेनदेनको कारण विशेष काम हुन्छ हजुरको भने चाहिँ हजुरद्वारा काम गरेका केही इस्युसहरू आइदिने, मिस्टेकहरू देखिने होइन, यस्ता कुराहरू चाहिँ हजुरलाई ग्रहले देखाइदिन्छ। षष्ठम स्थानमा बुध गएर बसेको छ, स्किन सम्बन्धी दाँतमा समस्या आउने, स्किन सम्बन्धी समस्याहरू आइदिने, यो कुराहरू पनि हजुरको ग्रहले देखाइदिइरहेको छ। राहुसँग युति भएर बसिरहेको छ। मेन कुरा हो बुध र राहुको युति हुनु भनेको चाहिँ नभएको चिजमा आफू फस्नुपर्ने, नभएको चिजहरू सहनु पर्ने होइन, यी कुराहरू चाहिँ गराइदिन्छ। र अर्को पक्ष कस्तो हुन्छ भने यो समयमा बढी बोल्न मन लाग्छ हजुरलाई, तर्क वितर्क पनि गर्न मन लाग्छ, तर्क पनि गर्न मन लाग्छ। यो समयमा बुध र राहुले जो कुनै पनि कुराहरूलाई बढाउने काम गरिरहेको हुन्छ। षष्ठम स्थानमा बुध ग्रह गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि यो समयलाई अलिकति विशेष फोकस गर्नुपर्ने हुन्छ हजुरले। 13 गतेपछि बुध ग्रह फेरि पुनः सूर्य र बुधको युति हुन्छ। सूर्य र बुध भनेको एउटा राम्रो योग हो। कस्तो योग हो भने चाहिँ जो जागिर खानको लागि चाहिँ राम्रो योग बनिरहेको छ। हजुरको 13 गतेपछि जागिरको लागि राम्रो योग बनिरहेको छ। जागिर खाने इच्छा छ, जागिरको लागि प्रयास गरिरहनु भएको छ भने पनि त्यो चिजको लागि हजुरको लागि राम्रो योग बनिदिइरहेको छ। 1 गते, 2 गते, 6 गते, 10 गते, 11 गते, 15 गते, 20 गते र 24 गते कुनै पनि कार्यहरू चाहिँ शुभ कार्यहरू अर्थात् केही दीर्घकालीन योजना छ, यी गतेमा चाहिँ मैले एप्लाई गर्ने कुरा भयो या चाहिँ इन्टरभ्यूहरू पनि छैन भने यी दिनमा नजाने होइन, यस्तो चिजबाट हजुर चाहिँ बस्नुपर्ने हुन्छ। र मङ्गल ग्रह यदि कामको सिलसिलामा कतै काम गर्नु छ, कामको लागि कतै जानु छ भने मङ्गलबारको दिन पारेर नजानुहोस्। अनि कारोबारहरू गर्दाखेरि लेनदेनको कारोबार गर्दा बुधबारको दिन हजुरले गर्दै नगर्नुहोस् होइन। यो समय वैशाख महिनाभरि चाहिँ समय अलिकति खराब नै छ हजुर, त्यस्तो राम्रो भने अति राम्रो होइन। यो समय हल्का सूर्यदेव बलवान अवस्थामा हुनुहुन्छ, अरू ग्रह भने चाहिँ हजुरको खराब नै हुनुहुन्छ। अब घुम शुक्र ग्रहले हजुरलाई चाहिँ बिन्दास पारामा दिनेछन् होइन। जुन महिनाको सुरु सुरुवातमा त हजुर आनन्द जस्तो लाग्छ हजुरलाई, जब 15 करस भइसकेपछि हजुरलाई के हुन्छ, अलिकति तनावग्रस्त गराइदिनेछ ग्रहले चाहिँ, एकदम तनाव बढी भए जस्तो गराइदिनेछ। अनि सूर्य शनि र राहुको युति पनि हुन्छन्, जस्तै काम छोड्ने, काम गर्ने, नयाँ गर्ने, नयाँ इन्भेस्टमेन्ट गर्ने होइन, यस्ता योजनाहरू छन् भने कदापि यिनी चिजलाई चाहिँ एकदम धैर्य धारण गरेर बस्नुहोला। अहिले यो टाइम चाहिँ हजुरको चलिरहेको छैन। अहिले भनेको चाहिँ आनन्दले बस्ने टाइम हो। अहिले दायाँ बायाँ यताउता गर्छु भन्ने खालको चाहिँ समय चलिरहेको छैन। र हल्का मङ्गल ग्रहलाई पावरफुल बनाउनुहोस्। यदि कर्मलाई विशेष अगाडि लिएर जानुहुन्छ भने मङ्गल ग्रहलाई पावरफुल बनाउनुहोस्, किनकि हजुरको पैतृक सम्पत्ति र साथसाथै धन सम्बन्धी जो जम्मा गरेको पैसा थियो, हजुरको ब्याङ्क ब्यालेन्स थियो, त्यहाँबाट आकस्मिक रूपले खर्च गर्नुपर्ने त्यस्तै घटनाहरू घटिदिन्छ कि, या चाहिँ कसैलाई दिनु परेर हुन्छ या चाहिँ के हुन्छ होइन, जम्मा गरेको पैसामा चाहिँ केही न कुनै क्षतिहरू आउने खालको योगहरू बनिरहेको छ। र साथै त्यसैले गर्दा एकदम केयरफुल चाहिँ हजुर चाहिँ रहनुपर्ने हुन्छ। यो समयमा मङ्गल ग्रहलाई पावरफुल बनाउनुहोस्, ओम गम गणपतये नमः मन्त्र जप गर्नुहोस् र अगाडि बढ्नुभयो भने हजुरको लागि राम्रो रहनेछ। 2082 सालको सम्पूर्णलाई शुभकामना र हजुरको 82 सालको पहिलो महिना अर्थात् वैशाख महिनामा हजुरले सोचेको आँटेका सम्पूर्ण कुराहरू चाहिँ यदि हजुरको कुण्डली नराम्रो भए तापनि त्यो राम्रो भइदिएर जाओस् भगवानको कृपा, किनकि भगवानको कृपा भयो भने चाहिँ असम्भव पनि सम्भव हुन्छ। त्यसैले त हामीले के भन्छौँ भने भगवानको शरणमा जानुहोस्। सर्वप्रथम हामीले गर्ने काम भनेको भगवानको शरणमा गइसकेपछि अवश्य पनि भगवानले यदि हजुरको पुकार सुन्नुभयो भने असम्भव कुराहरू पनि सम्भव गराइदिनुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।